नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई विन्टरको फ्लावरहरूको चाहिँ यो बिजनहरू राखेको थिएँ है, र त्यसैको आज ट्रान्सप्लान्ट गरेको भिडियो हजुरहरू माझ लिएर आइसकेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ यहाँ मैले सोइलमा चाहिँ यहाँ यस्तो प्रकारको तयार पारेको छु। यो सबै विन्टर फ्लावरहरूको लागि चाहिँ यो मलहरू चाहिँ मैले तयार पारिसकेको छु है। यहाँ मैले गार्डन सोइल लिएको छु एक भाग, अनि गोबरको खाद, अनि बलुवा है, र किचन वेस्ट कम्पोस्ट, यो के अरे उयसको ब्रुदा भन्छ नि, यो नरिवलको अलिअलि त्यो पनि हालेको छु है। त्यो सब मिक्स गरेर चाहिँ यहाँ मैले यहाँ पटमा पनि यहाँ हालिसकेको छु, हेर्नुहोस् है। र मेरो यो सिनेरियाको यो बिजन हो, हेर्नुहोस् है। सिनेरियाको बिजन चाहिँ मेरो यत्रो यत्रो भइसकेको छ। र यसलाई चाहिँ अब एकदमै होसियारसँगले है, केयरफुल गरेर चाहिँ यसलाई चाहिँ यो जरालाई चाहिँ रुटलाई चाहिँ ड्यामेज नगरिकन यसरी निकालेर चाहिँ हामीले पटमा सार्नुपर्छ। र अहिले चाहिँ हामीले सानो पटमा हाल्दा पनि हुन्छ यसरी यो पटमा है। र पछि जब हाम्रो प्लान्टहरू ठुलो हुँदै जान्छ है, बुसी हुँदै जान्छ, त्यसपछि हामीले फेरि अर्को त्यो प्लास्टिकको गमलाहरू या माटोको गमलाहरू हुन्छ है, त्यस्तोमा हामीले जस्तो 8 इन्ची 10 इन्चीको प्लान्ट 10 इन्चीको गमलामा हामीले सार्न सक्छौँ। र अहिले एकैचोटि नै हामीले ठुलो पटमा हाल्यौँ भनेदेखिको चाहिँ हाम्रो यो प्लान्टहरू चाहिँ मसिनो छ र चाहिँ मर्ने डर हुन्छ है, किनभने पानी बेसी हाल्नुपर्छ हामीले ठुलो गमलामा त। र यस कारणले चाहिँ यस्तो यो खालको सानो पटमा चाहिँ हामीले लिनुपर्छ है। अहिले चाहिँ यहाँ मैले चाहिँ रुटलाई एकदमै ड्यामेज नगरिकन यसरी हेर्नुहोस् यस्तो प्रकारले निकाल्नुपर्छ हो रुट चाहिँ यसरी। हजुरले चम्चीहरूको है, चम्चीहरूको सहायताले निकाल्नु पनि सक्नुहुन्छ। हुन त विन्टरको फ्लावर त्यति जराहरू हुँदैन है, पोसेको हुँदैन, जराहरू मसिनो हुन्छ र चाहिँ यसै हातले निकाल्दा पनि हुन्छ। र म चाहिँ एक हातले क्यामेरा है र एक हातले चाहिँ यहाँ रिपोर्ट ट्रान्सप्लान्ट गर्दैछु र चाहिँ मलाई अलिकति असुविधा प्रब्लम भइरहेको छ र चाहिँ म हजुरहरूलाई एकैचोटि यो सबै यो ट्रान्सप्लान्ट गरिसकेको भिडियो चाहिँ यहाँ हेर्नुहोस् है। यसरी मैले चाहिँ सबै सारिसकेको छु है। यो चाहिँ अब हामीले शीतल एरिया यानि घाम चाहिँ डाइरेक्ट घाम नलागोस् है, यो हामीले प्लान्ट सारेपछि चाहिँ घाम डाइरेक्ट नलागोस्, यसलाई एक हप्ता जस्तो चाहिँ सेड एरियामा राख्नुहोस्। त्यसको पछि घाममा चाहिँ राख्नै पर्छ फेरि, किनभने विन्टरको फ्लावरलाई घाम देखाउनै पर्छ है। र अहिले चाहिँ यो भर्खरै यो सिडहरू छ है, यस कारणले गर्दा चर्को घाममा चाहिँ राख्नु हुँदैन, किनभने भर्खरै सारेको है। सेड एरियामा एक हप्ता जस्तो राखेर त्यहाँदेखिको चाहिँ हामीले र यो जब बुसी हुँदै जान्छ है, त्यसपछि हामीले मैले अघि भनिहालेँ गमलाहरू हामीले ठुलो ठुलो दिँदै जानुपर्छ है। र अब चाहिँ म यसको पछि हजुरहरूलाई फेरि पनि गमलामा सारेको भिडियो पनि हजुरहरू माझ राख्ने नै छु। र आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, विन्टर फ्लावरको यो सिडहरू राखेको मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट गर्ने नै छु। Happy garden.